Hello guys, welcome back to my YouTube channel. Long time पछि आज फेरि उपस्थित भएको छु। अहिले चाहिँ म यति बेलुका अब 6 बजिसकेको छ अनि अहिले चाहिँ म ड्युटी सकेर अब बाहिरतिर घुम्न जान आँटेको, त्यही भएर आज भिडियो पनि बनाउँदैछु। अब यो चाहिँ मलाई पर्खिरहेको छ, यो चाहिँ स्टेडियमसम्म सँगै हुन्छ नि त, त्यही भएर हामी जाँदैछु। मैले मेरो साइकलको चाबी पनि खोलिसकेँ, अब लगाएको थिएँ, अहिले चाहिँ खोलेर यहाँ राखेको छ। यो साइकल चाहिँ बेलुका फर्किँदाखेरि सजिलो हुन्छ, त्यही भएर म चाहिँ अब लागेँ गाइज। म कहाँ जाँदैछु स्पेसल्ली भन्ने कुरो हेर्दै गर्नु होला भिडियो लास्टसम्म, अनि बल्ल थाहा हुन्छ है गाइज। म चाहिँ लागेको अब।
ठिक छ दाइको भन्ने।
अहिले चाहिँ म आइपुगिसकेँ सुमन, यो हाम्रो सुजन भाइको रुममा। कहाँ सुमन भन्न आइरहेको, सुमनलाई धेरै मिस गरेर होला, सुमन सुमन मात्रै भन्छ। हाम्रो यहाँ सुजन भाइको रुममा आएको, हाम्रो रन्जित दाईको रुममा। रन्जित दाई त छैन, अब सुजन भाइ चाहिँ छ कि, अनि त्यही भएर अब सुजन भाइलाई पनि डोराएर जाँदैछु। अझै पुगेको छैन मेरो गन्तव्यमा। अब
मुसा रहेछ यहाँ।
मुसा, विदेशको मुसा भने त बिरालो भन्दा पनि ठुलो हो नि त।
वा।
ए तिमीहरू दिनभरि ड्युटी गर्छ कि क्यारम बोर्ड खेल्छ?
ए क्यारम बोर्ड पनि खेल्छु।
ए यस्तो पनौती मान्छेहरूलाई सेलेरी दिएर राखेको छ यार त। गाइज के गर्नु, सबैको भाग्यमा कहाँ हुन्छ र, आफू पो यहाँ आफ्नो पो बाख्रा चराएर जिन्दगानी चलिरहेछ, अर्काको त क्यारम बोर्ड खेलेर नि जिन्दगानी चलिरहेछ गाइज।
बाख्रा
ब्रेक नभए साइकल डोरायो गाइज,
के गर्नु?
यस्तै हो। बल्ल हामी बाई रोडमा हिँड्दैछौँ, बाई रोडमा अब कुदाउँदैछ। अघि चाहिँ कच्चा बाटो कुदाइरहेको थियो, अब चाहिँ बाई रोडमा केटोले कपाल बाँधिसकेको छ नि, त्यही भएर कुदाउँदैछ टुङटुङको लाएर। हामी त फेरि यो पिच रोडमा त साइकल चलाउनु पाएपछि त हामी गाडीलाई पनि जित्दिन्छौँ, दायाँ बायाँ गाडी हेर्दैन, हामी ओभरटेक हानिदिने सिधै गाडीलाई त। त्यस्तो मान्छेहरू हो। राम्रोसँग चलाऊ है, तिम्रो साइकलमा त फेरि ब्रेक छैन, ब्रेक फेल होला। अब दाइले कस्तो साइकल दिएको छ, ब्रेकै छैन बिचराको। Finally I am coming guys. ओ यो मान्छेले कपाल फाडिसकेछ, के हो यस्तो, बरु टक्लै हान्दै भइहाल्थ्यो नि त।
कस्तो हेर्छ दाजु कपाल काटेर अझ कस्तो देखिएको कस्तो स्वाद छ नि दाइ?
हिजोसम्म जङ्गली थियो, आज त के हो, मान्छे भएछ क्या हो।
मान्छे भएछ होला। बस्नु न, बस्नु।
यहाँ त फेरि सबै केटाहरू दह्रो चलिरहेको रहेछ गाइस।
बसिरहेको छ त। बस।
जुत्ता खोल्छु नि, जुत्ता खोल्नै पर्यो होइन, साथीभाइको रुम आएपछि फोहोर गर्नु त भएन। म चाहिँ आज खास क्यामेरा बोक्नुको कारण हिजो के डायलग हानेको थियो अरे,
खोइ कसले हान्नु खोइ?
हो त्यही भएर मैले
यहाँ हिरोहरू को को छ खोइ? डाइरेक्ट हान्ने भने कि त हिरो हो कि त भिलेन हो?
यो के को मासु, गोरुको
पहिला चाख्नु नि।
जेसुकै होस् न, म त के खानु नखाने भयो।
उसले नै भनेको नि म जाने बेलामा चाहिँ रुँदै रुँदै चाहिँ नपठाऊ भन्ने होइन। अब भरे हेर्नुपर्छ कसको मुख कालो हुँदो रहेछ।
सुकुटी पो रहेछ त,
यो कुटो हेर्नु। चाय होला यार।
ठिक छ? ठिक छ नि दाइ?
आइफोनबाटै हो।
आइफोन रहेछ अनि
लौ एकछिन एकछिन। के थियो?
अझै भएन हौ, अझै भएन, विशालको फोटो बाँकी नै छ अझै।
लिएर गएको छ, के को थियो?
हनुमान कम्प्लेक्स।
हनुमान कम्प्लेक्स।
जिन्दाबाद।
हनुमान कम्प्लेक्स।
म त आउँदिनँ हौ बेलुका त। सेतो
बेलुका अर्को बत्ती बाल्दै फोटोमा आएन अरे, क्यामेरामा आएन अरे।
कालो हुनु पनि लास्ट पिरे क्या म्याका डक्स।
क्यामेराम्यान पनि खत्रै रहेछ नि।
होइन, अहिले
अहिले होइन, भरे 8 बजी पछाडि मात्रै, 9 बजी पछाडि।
अर्को अझै अर्को मोबाइल बाँकी छ।
9 बजे ल।
ए अब double पोजमा अघि।
Have and safe journey, राम्रोसँगले बस्ने होइन।
तपाईँकोमा म इलाममा गएर म चाहिँ टिकटक बनाउँछु, बनाउनेमा चाहिँ
अब एउटा कुरा के सम्झिनु पऱ्यो भने तिमीले साँच्चै भने गफ गरे होइन है तिमीलाई एक त दाईहरू दाई भए
तर आइफोन चाहिँ आइफोनै रहेछ हौ। कस्तो राम्रो निकालेको हेर्नु फोटो।
अनि मैले त्यत्तिकै भन्छु त, आइफोन भने आइफोनै हुन्छ क्या।
कस्तो दामी आएको फोटो।
अहिले अब दाई पनि हुन्न।
ओहे रे, अनि फेरि छ्यारे के भन्यो होला।
भनेपछि आफै भन्छ। खै लु जाउँ
त्यसो गर्नु लाज लाग्दैन।
हट
लौ न गइ गए पनि अनि पुरै त्यस्तो गर्ने हो।
बोल्छु भन्दैछु कसमा यार।
ल राम्रोसँग जाउँ। अब हामी चाहिँ भात खान लागेको।
यस्तै हो।
यस्तो छ भात आज, मासु आलु मिक्स सब्जी। यहाँ दाजुभाइ अब यहाँ दह्रो कुरा गर्दैछ, सम्झाउँदैछ एकले अर्कोलाई, अर्कोले अर्कोलाई। अब घर जाने मान्छेले भात नखाने रे, पुऱ्याउनु जाने मान्छेले चाहिँ भात खान आँटेको गाइस। दबाएर भात खाने हो, अनि जबरजस्ती लखेटेर एयरपोर्टमा फ्याँकेर आउने हो यो मान्छेलाई। आउँछ अब दाइ,
I'm coming Nepal.
Coming Nepal.
कालो छ भाले, कालो छ कुखुरा।
यस्तो दामी बनाउँछ।
कालो छ फागुराज।
भएको मान्छे चाहिँ अनि कतिखेर आउँछ अरे?
आउँछ, गाडी आइहाल्छ, टाइम छ नि। हाम्रो लाउरे दाई यार, जाउँ यार दाई, यहाँ जाउँ यार, जाउँ, आउनुहोस् दाई आउनुहोस्।
राम्रोसँग बस
होइन लो दाई यार, लो यार, एकचोटि अँगालो मारिदेऊ यार, रुम पार्टनर हो यार।
यसो है, हाम्रो माइला छ होइन, ठिकै थियो तिमीहरू अब पुरानो मान्छे तिमीहरू होइन।
गाइस यो दाईको हेर्न कपाल।
मजा अलिक ठिक छ। मैं जा रहा हूँ, हाँ?
अरे मोटुको गले मिलो यार।
सञ्जीवले सामान हालेर आइसक्यो।
अनि हाम्रो काले हाम्रो ल रुमको मान्छेहरू चाहिँ नरोइकन बसोस्
मेरो पनि भिडियो। कहाँ अरू त होइन दाइ, दाइ त कन्फर्म हुन्छ
हो। ए त्यो रुन्छ हो, रुँदैन यार, तिम्रो चाहिँ बाजे हो, तिमी चाहिँ रोला बरु।
अँ पार्टनर हो नि त दाइ। यो चाहिँ हुन्छ।
यो हो। ए तिमी त भित्रै बसेर यो
दाइलाई चाहिँ राम्रोसँगले छोडेर आउनु है।
अब पुर्याउने।
यो भिडियो मैले तपाईँको युट्युबमा हेर्छु नि फेरि।
म त अब गएर गाडीमा बस्ने मात्रै हो, पुर्याउने ल्याउनु त दाइले गरिहाल्छ नि।
ठिक छ, दाइलाई राम्रोसँग लानु।
अँ
दाइले केही
चारजना छ महावीरसँग चाहिँ।
ल ल ल ल ल ल बहादुर दाई, ए अब दिपेन दाईलाई पुर्याउन जान आँटेँ म, फागु दाईलाई।
कतिजना हो? पाहुना गाडीमा त
छ त समीर दाईको गाडी छ।
ल बस्नु दाइ, ल है।
ल हाम्रो लाउरे दाईले अब यसो अगाडि अगाडि यसो
लौरे दाइ अरे
लाउरे त हो नि, घर जाने जति लाउरे त हो नि।
रिजार्भ गरेर आउने मान्छे लौरे हुन्छ। ओके मान्छे, गुड बाई। ल भाइ,
खोइ त गले सले मिलेको दाई भाइले आमा खोइ त मिल्नु हो। अनि दाजुभाइ छुट्टिन लागेको छ, यसो गले सले मिल्नु अनि नाति बाजे हो नि। है तेरिका रुम पार्टनरहरू हो हेर्न सातो जाला हो फेरि।
ल है, भाइ छ
ल ल ल ल ल रुम पार्टनर छ चट्ट। ल
मिलेर काम गर्नुपर्छ।
अब यस्तै हो।
बाजेलाई राम्ररी पुऱ्याउनु होला।
कुरा भयो समीरसँग तेरो कुरा भयो?
ए म साइकल भोलि लिन आउँछु।
ल अगाडि बस्नु, भ्लग बनाउने अगाडि,
होइन म पछाडि, होइन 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 म त पछाडि हो दाइ।
भ्लग बनाउने, भ्लग बनाउने अगाडि।
है लाएर दाइ अगाडि बस्नु यार, म त पछाडि बस्ने हो।
ल ल समीर दाइ।
ओ मेरो सानो झोला खोइ, झोला
ए होइन हौ, पासपोर्ट हालेको ब्याग।
ब्याग खोइ।
भित्र होला हेर त।
यस्तोहरू त छन्
हामी त ल्याउनु त त्यो यसले बिर्साएर।
घर जाने चक्करमा गाइज पासपोर्ट चाहिँ धन्नै बिर्सेको यो लाउरे दाइले यार।
मुसाफिर जाने वाली
है हो। अनि यस्तो यस्तो ब्याग चाहिँ छोडेर जानु, अनि लगेज मात्रै त्यहाँ एयरपोर्टमा अनि लाउनुहोस् भनेर भन्छ त्यहाँ सोल्टिनीहरूले, अनि ठिक्क पर्छ।
झर्छ राम्रो चेक गरेर त।
ल पासपोर्ट आइडी टिकट बस, पासपोर्ट आइडी त्यही पनि हेर,
आइडी त वालेटमै छ। आइडी वालेटमै छ। त्यो हेर त मैले
हेर पहिले
पासपोर्ट आइडी टिकट बस, यो तिनवटा चाहिँ चाहियो, अरू चाहिँ त्यस्तै हो।
यो त हो। अनि
अनि यस्तो त छ अनि मान्छे अनि 5 बजे गइदिन्छु भन्ने मान्छेहरूको के भरोसा। अनि ल ढिलो भइसक्यो म त।
डकुमेन्ट्स र कहिले काहीँ चाहिँ त्यहाँ म्यासेज गर्नु नि फेरि।
हेर्नु न, भ्लग बनाउने मान्छे।
अनि म जाने हो र होइन गाइज, म अगाडि बस्नलाई जाने मान्छेलाई पो अगाडि राख्ने हो त चट्ट यसरी। अनि
ल
नरो है माइला, नरो है माइला, नरो है, नरो है।
एउटा गीत सुन्दै जानु, यो दाइले गीत लगाइदिनु ल। गोर्खे छोरी गोर्खे। भरे प्लेन चढेपछि मेसेज गरिराख्न।
ल ल ल ल ल ल ओके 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 गाइस, अब हामी रुमबाट निक्ल्यौँ।
तपाईँले भनेपछि माइलाले दिन्छ है।
अब यहाँदेखि अब परशुराम दाई पनि जानुहुन्छ भनिरह पुऱ्याउनलाई दाईलाई, दिपन दाईलाई। अब यहाँबाट परशुराम दाईलाई उठाइन्छ अनि त्यहाँदेखि सिधा लगेर एयरपोर्टमा फालेर फर्किन्छ हामी।
फाल्नुको लागि त लाग्यो।
अनि पुऱ्याउन जान आँट्यो होइन क्या तपाईँलाई दाई, तपाईँलाई फाल्न जान आँट्यो।
ओ यो कति ब्याग सारेको यहाँ।
खोइ कहाँनिर हो?
यो होइन?
उयो यहाँ तलको कालो चाहिँ नदेखिरहेको। गाइज हाम्रो अहिले चाहिँ यहाँ हामी ठ्याक्कै उम्सलालमा आएको छौँ चिया खाने रे, अनि त्यही भएर एकदम टेस्टी टी भएको ठाउँमा आएको छौँ। नाम पनि टेस्टी टी रे दोकानको नाम। दिपेन दाई अघि बेहोसमा थियो, अनि अब अहिले चाहिँ होसमा आएको छ। अब होसमा आउने बित्तिकै चिया खुलाइदिएपछि अझै होसमा आउँछ भनेर हामी चाहिँ यहाँ समीर दाईको अर्डरमा चिया खाने ठाउँमा उम्सलालमा। हाम्रो परशुराम दाई चाहिँ पानी लिन जानुभयो है। रुमबाट निक्लिने बित्तिकै अब पानी नलिकन आएपछि यस्तै हो।
जसरी सुइँ झर्दियो दाइ, फिल्ममा जस्तो सुइँ झर्दियो। लाउरे आइपुग्यो गाइस एयरपोर्टमा।
नहीं, उसी का नम्बर था मेरा दोस्त यहाँ था।
यत्तिकै।
उसका साथ मैं पहले बात किया था, बोला।
कति गह्रौँ हो।
20 केजी भन्दा धेरै छ कि क्या हो?
ए, पल्टाउनु न यहाँ। फागुराज दोहा टु केटिएम। यसलाई यता पल्टाउनु न दाइ, यसलाई यता आउनु न।
हाँ, वो स्विच अफ करके बैठा है, देखो ना यार, मैं उसको बात करके भेजा, अभी स्विच अफ करके बैठा है।
साला कति गह्रौँ यार, एउटै 20 किलोभन्दा धेरै छ जस्तो छ। गाइज, हामी चाहिँ फर्किसक्यो एयरपोर्टबाट। फर्किँदा पनि कस्तो मजाले टक्क 5 मिनट पनि उभिन पाएन त्यहाँ। ठ्याक्क कहिले जाला र दिपेन दाइ त्यो लगेज एयरपोर्ट आउला र त्यो ट्रली ल्याएर सामान हालेर लखटौँला जस्तो भएर जस्तै फिल भयो। 5 मिनट पनि उभिनु पायो त। अनि आइहाल्यो त सेक्युरिटी, अब वइ वइ गर्दै गाडी हेर्नलाई, अब के गर्नु त। बिचरा दाइ अब भित्र पनि छिराउन पाएन, अब गयो दाइ, अब के गर्नु त, चलिरहेछ। अब हामी चाहिँ फर्केको, अब निन्द्रा पनि प्यारो छ, ड्युटी पनि छ, के गर्नु, यस्तै छ। फाइनली गाइस, रुममा पनि आइपुगिसकेँ। अहिले चाहिँ दाइलाई एयरपोर्टमा छोडेर आइपुगेँ। अहिले रुममा आउँदाखेरि चाहिँ ठ्याक्कै अहिले रातिको मध्यराति 12 बजेर 10 मिनट भएको छ। अब दाइको चाहिँ फ्लाइट 2:45 बजे रहेको छ। अब लगभग लगभग 2 घन्टा मानौँ न, 2-2.5 घन्टापछि दाइको फ्लाइट छ नेपाली एयरलाइन्स। अब भोलि बिहान दाइ अब नेपालको 10 बजे उत्रिसक्छ भनेपछि यताको लगभग 7 बजे बिहान उठ्ने बेलामा केटो नेपालमा पुगिसक्छ। अब के गर्नु, पुऱ्याएर आइयो भन्नेलाई नि धकेलेर आइयो भने जस्तै भयो। अब बस्न त दिएन, अब गाडीबाट सामान उतार्यो, उतार्ने बित्तिकै त्यसो अब सेक्रेटरीले जाऊ जाऊ भनेपछि ऊ पनि गइहाल्यो भित्र, आफू पनि आइहाल्यो गाडीमा चढेर सट्ट फिर्ता। अब रुममा चाहिँ अँध्यारो छ, सबै सुतिरह। अब के गर्नु, अब जुत्ता राख्नै पऱ्यो, अनि अब यसो हातमुख धोएर आउनु पऱ्यो, अनि ब्ल्याङ्केट ओढेर सुत्नु पऱ्यो गाइस। यस्तै छ जिन्दगानी। अब पुऱ्याएर आयो, अब एकजना साथी घट्यो मेरो चाहिँ है, यस्तै छ गाइस। अब सुत्ने पालो, अब अर्को भिडियोमा भेट्ने छ है त गाइस। भन्दै बाई।